विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
युवाको आकांक्षा पूरा गर्न हामी प्रतिबद्ध छौं, राष्ट्रपति पौडेल। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनुपर्छ, प्रधानमन्त्री कार्की। राजनीतिक दलहरू संगठित भएर अघि बढ्नुपर्छ, पूर्व राष्ट्रपति भण्डारी। यातायात र भान्सालाई विद्युतीकरणमा परिवर्तन गर्न सरकार लागि परेको छ, मन्त्री घिसिङ। सबै एजेन्डा सहमतिमा टुङ्गो लगाउने प्रयत्न भइरहेको छ, कार्यवाहक सभापति खड्का। भीम रावलसँग एकताको कुरा सकारात्मक बनेको छ, प्रचण्ड। नयाँ कांग्रेस नयाँ नेपाल, महामन्त्री गगन थापाको महाधिवेशन प्रस्ताव। जेएनजीका माग पूरा गर्न एक हप्ताका लागि भए पनि संसद पुनर्स्थापन हुनुपर्छ, चन्द्र भण्डारी। माओवादी केन्द्रले गर्यो पार्टी एकता प्रस्ताव अनुमोदन, एकता पछिको नाम नेपाल कम्युनिस्ट पार्टी हुने। जेएनजी आन्दोलन पछिको पुनर्निर्माणमा आर्थिक सहयोग गर्न भारतमा रहेको नेपाली दूतावासको आह्वान। उद्योगमा लामो समय लाइन काटिएपछि खोल्न मध्यमार्गी पहल गरिएको हो, महासंघ। सप्तरीको मादेवामा कृषि सडक निर्माणमा अनियमितता, 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सर्वोच्च र काठमाडौँ जिल्ला अदालतले प्रहरीमा दिए जाहेरी, अनुसन्धान सुरु। शेयर बजार 2600 बिन्दुमा झर्यो, कारोबार रकम भने घट्यो। पश्चिमी वायुको प्रभावले पश्चिम र मध्य क्षेत्रमा बदली, केही ठाउँमा वर्षा र हिमपातको सम्भावना। निकोलस भुसाल गोर्खाबाट पक्राउ। एभरेस्ट महिला भलिबल लिगका बाँकी खेल कार्तिक 26 गतेदेखि सुरु हुने।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।